जनता रोडपति भए, नेताहरू चाहिँ खरबपति भए। राजाको पालामा अंकुश थियो, अंकुश कसैले खान पाउँदैन थिए। डाक्टर अमरेश कुमारको सम्पर्क धेरै ठाउँमा छ, भारतीय गुप्तचरसँग पनि छ। एनसेल पनि खाऊ, उताबाट पनि खाऊ, व्हाइट बडी पनि खाऊ, ओम्नी खाऊ, है के के हो यति खाऊ। श्रीलंकाको बाटोमा नेपाल गइसकेको छ।
पूर्व डिआइजी विजयराज भट्टजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ? अहिले अमरेश कुमार सिंहको चर्चा छ जताततै। उनले 101 प्रमाणहरू चाहिँ अगाडि ल्याइरहेका छन्। प्रधानमन्त्री प्रचण्डको अडियो भनेर सार्वजनिक पनि गरे। प्रधानमन्त्री पुत्री गङ्गा दाहालको लेनदेनको प्रमाण पनि मसँग छ भनेर ठोकुवा नै गरेको अवस्था छ। शेरबहादुर देउबा दम्पतिको विषयमा पनि उनले प्रमाणहरू छ भनिरहेको अवस्था छ। किन आक्रामक भएर प्रस्तुत भइरहेका छन् अमरेश सिंह यतिखेर? उनी सबैको प्रमाण छ भन्छन्, तर सार्वजनिक पनि गरिसकेको अवस्था छैन। बार्गेनिङको रूपमा पनि माओवादी नेताहरूले त यसलाई औलाए नि, तपाईँले कसरी हेर्नु भएको छ?
धन्यवाद। अहिले यो एनसेल प्रकरण जो छ यो धेरै नै तातेको छ। अब यो तात्नको मूल कारण के पर्यो भने एनसेलले अब जसको 2 खरबभन्दा बढीको यसको चाहिने सम्पत्ति छ, अहिले 6 अरबमा मात्रै यसो दाम राखेर बेच्ने प्रपञ्च ठगी एउटा गर्न लागेको छ। र यसमा के देखिन्छ भने यो 6 अरब देखाउनुको कारण के हो भने यो चाहिँ जुन चाहिँ हाम्रो क्यापिटल गेन छ, ट्याक्स छ, सरकारले पाउने अरबौँ 50 औँ 60 अरबौँ रुपियाँ जो पाउने छ त्यो छल्नलाई यो गरेको नम्बर 1। र यो विषयमा हेर्नुहोस्, एनसेललाई दुहुनो गाई बनाएको 73 सालदेखि निरन्तर दुहुनो गाई नेताहरूले, मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले बनाउँदै आएका छन्। नेपालको यो तिनवटै प्रधानमन्त्री यसबाट अछुतो छैन। 73 सालमा यसले चाहिँ एनसेलले आफ्नो वार्षिक नाफा चाहिँ 33 करोड 33 अरब देखाएको छ। 73 सालमा 33 अरब नाफा छ। त्यसपछि उसले नेपालका अब ट्याक्स छल्नलाई अब प्रधानमन्त्रीहरूसँग मिलेर नाफा घटाउँदै घटाउँदै गयो। उसको यो व्यापार विस्तार हुँदै गयो, क्लाइन्टहरू बढ्दै गए, ग्राहकहरू, आम्दानी पनि बढ्दै गयो, प्रफिट। तर उनले प्रधानमन्त्री, नेता, अर्थमन्त्रीहरूसँग मिलेर नाफा चाहिँ घटाउँदै गयो, किनभने सरकारमा ट्याक्स कम हुँदैन। त्यो बाँकी ट्याक्सको यिनीहरूले 50-50 गरेर खान थाले। त्यसपछि 73 सालमा 33 करोड अरब देखायो। त्यसपछि यिनीहरूले 74मा 25 अरब एवं गरेर 20 अरब गरेर घटाउँदा घटाउँदा यिनीहरू घटाउँदै गए र अहिले 11 अरब नाफामा वार्षिकमा चलेको छ। 11 अरब त नाफामा भएको, 2 अरबभन्दा बढी सम्पत्ति भएको 6 अरबमा बेच्नु भनेको अहिले के हो भने नेताहरूले पनि अन्तिम लुटमा यो डिल गरे हो। अन्तिम लुट, अन्तिम अन्तिम अब भाग्ने अवस्था आउँदैन, म त्यसको व्याख्या आउँछ।
अन्तिम हो नि यो भ्रष्टाचार काण्ड नेपालको।
अन्तिम गरेर नेपालको उसमा हितमा मतलबै छैन नेताहरूलाई, नेपालको विकास र नेपालको अर्थतन्त्रमा मतलब छैन। जसरी हुन्छ एनसेलमा पनि अरबौँ कुम्ल्याउने, अब कति अरबौँको डिल भएको छ भन्ने छ। यसमा डिल गर्ने चाहिँ खाने चाहिँ तिनटै पूर्व प्रधानमन्त्रीहरू नाम आएको छ। अच्छा,
केपी शर्मा ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड।
तिनटैको नाउँ आएको छ, कसैले कोही चोखो छैन। अब हेर्नुहोस्, अब देश वास्तवमा भन्ने हो भने डिक्लेयर नभए पनि टाटको अवस्थामा गइसकेको छ। सुन्नुहोस्,
टाट पल्ट्यो देश, असफल राष्ट्र भयो यो।
हुँदैछ, म बताइदिन्छु केबाट भने नेपालको अहिलेको वैदेशिक ऋण कति छ? 23-24 खरब। र वार्षिक चाहिने राजस्व कति उठ्छ? मुस्किलले 8 खरब। भने 3 वर्षको, सुन्नुहोस्, 3 वर्षको सम्पूर्ण राजस्व चाहिँ ऋण तिर्नमा जान्छ। 3 वर्ष चाहिँ बजेट विहीन हुन्छ। नेपाल चाहिँ बजेट विहीन भनेको फेलर स्टेट हो कि होइन? 3 वर्षको बजेट त विदेशी ऋण तिर्नमा, आम जुन राजस्व चाहिँ विदेशी ऋण तिर्नमा जान्छ। त्यस कारणले चाहिँ यो चाहिँ टाटपल्टीकै अवस्थामा छ। एउटा फेलर स्टेट डिक्लेयर गर्न मात्रै बाँकी छ। र अब अर्को के एउटा के आयो भने राजा महेन्द्रले एउटा कविता लेख्नु भएको थियो, कोही धनी असाध्यै कोही गरिब माग्ने, शक्ति नदेख्न भन्छन् सन्तान थरीदैका। अब त्यसमा पनि अहिले के भयो भने नेता धनी असाध्यै, जनता गरिब माग्ने, शक्तिहीन देख्न भन्छन् सन्तान थरी थरीका। त्यो अवस्थामा भयो। अहिले के भयो भने धनी वर्ग अर्थात् नेता र काला व्यापारीहरू, काला उद्योगपति, काला व्यापारीहरू र जनताको चाहिँ नि यो धनी र गरिबको खाइ अति नै डिफ्रेन्स आयो। त्यसैको उपजमा हेर्नु भएको थियो तपाईँले वाफलमा के अरे अस्तिको कुन ठाउँमा हो, बल्खुमा, बल्खुको देख्नुभयो तपाईँले, त्यो पीडित जनताको जमात हो।
बल्खु
त्यो पीडित जनता जो कि रोडमा आए, जनता रोडपति भए, नेताहरू चाहिँ खरबपति भए। अब अस्ति कुरा आएको छ, अहिले के कुरा आएको छ भने खरबपति।
करोड अरब होइन खरबपति।
अब अस्तिकोमा के आएको छ, एउटैसँग कति खरब भन्ने कुरा आएको छ, एउटै नेतासँग, एउटा नेतासँग कति खरबको कुरा अमरेश कुरामाजीले भन्नुभएको छ।
अमरेश कुमार सिंहको हामीले कुराकानी गऱ्यौँ नि।
सो म त्यहाँ आउँदैछु,
अमरेश कुमार सिंह किन यसरी कसरी पाइरहेका छन् त्यो प्रमाण?
म त्यहाँ आउँदैछु,
अरू सांसदसँग नहुने अमरेश कुमार सिंहसँग चाहिँ कसरी ती प्रमाणहरू आए?
म आउँदैछु, म त्यतातिर आउँदैछु। अब यो के छ भने एउटै नेताले अरबभन्दा खरबभन्दा माथि पुगिसक्यो भन्ने कुरा आएको छ। र मैले तपाईँलाई यो पहिले भनौँ, तपाईँलाई धेरैचोटि मैले इन्टरभ्यूमा भनेको छु, यो प्रकृतिमा र हामीमा तिनवटा गुण हुन्छ, सत्वगुण, रजोगुण, तमोगुण। तमोगुणले मारकाट निम्त्याउँछ। माओवादीहरूले पहिले मारकाट गरेको त्यो बेला तमोगुण व्यापक थियो। अहिले लुट कान्छा लुट भएछ, रजोगुण व्यापक छ। अब यो देशमा चाहिँ कहिले पनि यो लुटतन्त्र रोकिँदै रोकिँदैन, किनभने यो निरङ्कुश छ, यो लुटतन्त्र निरङ्कुश छ। सुन्नुहोस्, यसमा अङ्कुशै छैन। अङ्कुश हाल्नुपर्ने हेड अफ the स्टेटले हो। हेड अफ the state राष्ट्रपतिले आफ्नो नेता प्रधानमन्त्रीले जे जे भन्यो त्यही त्यही मान्ने हाम्रो राष्ट्रपति। अब भनेपछि हेर्नुहोस्, राष्ट्रपतिले के भन्छ, ल अब ल यिनीहरूले पनि, यिनीहरूलाई मैले रोक्न मिल्दैन, यिनीहरूले पनि खाउन्, मैले पनि सकेसम्मको खाउँ, मोज गरौँ भन्ने छ। त्यही सिलसिलामा हेर्नुहोस्, एउटा पूर्व राष्ट्रपतिले हेर्नुहोस् त, स्वास्थ्य जाँच गर्नलाई 70 करोड लिएर, 70 लाख लिएर जापानमा स्वास्थ्य जाँच गर्न जानुभयो, थाहा छ होइन मिडियामा। र उनले सबै आफ्नो उनको स्वास्थ्य सुन्नु, एउटैले स्वास्थ्य जाँचमा आन्द्रा भुँडी कलेजो सब ठिक छ भनेर जापानीहरूले तपाईँ किन आएको भनेर भने।
यो पछिल्लो 2-3 महिनामा त करोडौँ त राज्य कोषबाट खर्च भएको रहेछ नि।
ती राष्ट्रपतिले भूपूर्व राष्ट्र अहिले पनि आफ्नो घर भाडामा लगाएर सरकारबाट लाखौँ रुपियाँ घर भाडा र लाखौँ रुपियाँ पेट पाल्ने चाहिँ पैसा लिएर गरिरहेछन्। हेर्नुहोस्, भनेपछि अहिले के छ भने निरङ्कुश भए। त्यस कारणले हो अब राजा किन चाहियो भन्नका अङ्कुश लाउनलाई को माथि? प्रधानमन्त्रीमाथि।
तर त्यो निरङ्कुश तन्त्र जनताले चाहँदैनन् क्या। अब
होइन होइन, निरङ्कुश भयो, अहिले निरङ्कुश छ। तपाईँले कुरा बुझ्नु भएन है, तपाईँले कुरा बुझ्नु भएन। निरङ्कुश त अहिले छ,
राजाको पालामा निरङ्कुश थिएन भने
अङ्कुश थियो, अङ्कुश उल्टो अर्थ छ। सुन्नु न, यहाँ मान्छे उल्टो उल्टो के, नेताहरूको बुद्धि छैन, उल्टो बुद्धि छ, उल्टो शब्द प्रयोग गर्छन्। सुन्नुहोस् न, राजाको पालामा अङ्कुश थियो, अङ्कुश कसैले खान पाउँदैन थिए। अङ्कुश भनेको कन्ट्रोल।
राजाका भारदार भाइ भारदारहरूले खाने थिएनन् भने राजाको चाप्लुसी गर्नेहरूले।
ए बाबा, नेपालमा पैसै थिएन भने खाने तपाईँले सुन्नु न, तपाईँले हामीले देखेको मान्छेसँग गाउँघरमा नुन चाहिँ पैँचो लिन्थे, नुन किन्न पैसा हुँदैन थियो। नेपालको वार्षिक बजेट 20 करोड थियो, अनि 20 करोड वार्षिक बजेट छ, मान्छेसँग पैसा छैन, तेल किन्न नुन किन्न पैसा छैन, त्यो हामीले देखाएको छौँ नि। अनि पैसै नभएपछि कहाँबाट भ्रष्टाचार भयो ल भन्नुहोस् त। निरङ्कुश भने अहिले भन्छ नि सुन्नु, राजालाई निरङ्कुश होइन, राजा अङ्कुश थिए, अहिले निरङ्कुश त। निरङ्कुश भने कोही पनि अङ्कुश छैन, कसै कन्ट्रोल छैन क्या कोही माथि। राष्ट्रपतिले यदि यिनलाई रोक्ने, भ्रष्टाचार रोक्ने अङ्कुश भएको भए रोकिन्थ्यो। राष्ट्रपति अङ्कुशलेस छ, प्रधानमन्त्री निरङ्कुश छन्, अर्थात् उनलाई अङ्कुश भएन के, कसैले अङ्कुश लाउने भएन। त्यसकारण त्यो छ। अहिले सबभन्दा इतिहासमा अहिले चाहिने भ्रष्टाचार बाहेक यो 34 वर्षमा कुनै प्रधानमन्त्रीले नेपालमा राम्रो काम गरेन। अर्थमन्त्रीहरूले हेर्नुहोस्, अब हेर्नुहोस्, एउटै अर्थमन्त्री योभन्दा अगाडिको के खतिवडा, युवराज खतिवडा, युवराज खतिवडाले जति बेला ऊ अर्थमन्त्री हुँदाखेरि नेपालको वैदेशिक ऋण चाहिँ 7 खरब थियो जम्मा, ऊ जाँदाखेरि 19 खरब पुर्याएर गयो।
युवराज खतिवडा
12 खरब चाहिँ युवराज खतिवडाले विदेशी ऋण लियो, 12 खरब। अब त्यो 12 खरबमा अधिकांश रकम चाहिँ विदेशी ब्याङ्कमा जम्मा भयो। अब युवराज खतिवडाले बताउनु पर्ने भयो कि कुन कुन कोस्टारिका, अमेरिका लगायत, बेलायत लगायत, हङकङ के अरे सिङ्गापुर, दुबईलाई कुन कुन विदेशी ब्याङ्कमा कुन कुन देशको विदेशीमा कति कति रकम त्यो वैदेशिक हाम्रो ऋणको जम्मा छ, त्यो चाहिँ गर्नु पर्यो।
जम्मा छ।
सुन्नुहोस् अर्को, सुन्नुहोस्, होइन होइन होइन, अब यहाँ आउँछ कुरो, प्रमाण आउँदैछ यहाँ, सुन्नुहोस् न, ठुलो सबभन्दा ठुलो यहाँ आउँदैछ प्रमाण, सुन्नुहोस् ल ल आउँदैछ प्रमाण।
यो आरोप बारम्बार आउँछ नि, तपाईँहरू त्यत्तिकै बोलिरहनु भएको छ कि तपाईँहरूसँग प्रमाण छ? प्रमाण दिएर बोल्नुपर्छ जनताको सामु। त जनताको सामु तपाईँहरूले प्रमाण पेस गरेर बोल्नुपर्छ क्या, तथ्यमा टेकेर बोल्नुपर्छ क्या तपाईँहरूले।
अहिलेको सबभन्दा के हो भने प्रधानमन्त्री, अर्थमन्त्री, राष्ट्र ब्याङ्कको गभर्नर, यो तिनटाले देशलाई टाट पल्टाउन लागि आउनु। सुन्नुहोस्, राष्ट्र ब्याङ्कको गभर्नर पनि अरबपति अरबपति हुन्छ। यिनीहरूले के गर्छ, ब्याङ्कहरूबाट सुप्रेक्स नाता करोडौँको कमिसन लिन्छ एउटा भए, यिनीहरू अरबौँ खान्छ। ऊ अहिले छ नि माइक्रो फाइनेन्स डुबाएको, माइक्रो फाइनेन्सबाट कमिसन लिन्छ, अरब खरबपति छन्। अब यसको प्रमाण भनेपछि सुन्नुहोस् न, यिनीहरूको घर जग्गा, ब्याङ्क ब्यालेन्स कति छ, विदेशमा कति छ, नेपालमा कति छ, यो तुरन्तै लागिन्छ नि। फाइन्ड आउट, छानबिन गर्दा प्रमाण भनेर त छानबिन हुने बेलामा आउँछ, अहिले चाहिँ डिस्क्लोज हुँदैन।
अब यो एनसेलको विषयमा नि सरकारले छानबिन समिति त बनाइसक्यो नि,
सुन्नुहोस् प्रमाण, सुन्नुहोस् प्रमाण एउटा सुन्नुहोस् कुरा। हिजो अस्ति एउटा एकजनाले भन्दै थियो, एउटा कुनै नेताले काठमाडौँमा होटल बनाउनलाई 200 रोपनी जग्गा किनेको छ भन्ने कुरो हिजो अस्ति एकजनाले भन्दै थियो। त्यसको रेकर्ड कहाँ छ प्रमाण भने मालपोतमा। 200 रोपनी कसको नाउँमा छ? आइहाल्यो नि प्रमाण। त्यसो हो नि, प्रमाण के मान्छेले गोजीमा हालेर हिँड्छ र? सुन्नुहोस्, अब तपाईँले देख्नुभयो, भन्नु सोध्नुभयो, अब चाहिँ यो सुन्नुहोस् न, अब डाक्टर अमरेश कुमारको सम्पर्क धेरै ठाउँमा छ, भारतीय गुप्तचरसँग पनि छ, भारतीय मिडियासँग पनि छ र अरूसँग पनि छ, नेपालका पनि विभिन्न जानकारहरूसँग सम्पर्क छ र उनीसँग अथेन्टिक जानकारी प्रमाणहरू छन्, पक्कै हो, छन् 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 छन्।
आधिकारिक जानकारी छन्।
त्यो समय आएपछि आउँछ, हेर्नुहोस् न। र उनले चाहिँ अहिले मलाई जहाँसम्म मलाई लाग्छ उनले कुनै पदको बार्गेनिङलाई होइन, उनले अब सच्चा होइन होइन होइन
तर बार्गेनिङको लागि एउटा आइफोन मोबाइलको लागि 10 लाख पकेट खर्चको लागि भनेर माओवादी नेताले भने
होइन, त्यो सबै ऊ हो। हामीले जति जुन उसले हिसाबले भन्दैछन् दुईटाकोमा मलाई त्यो यो हल्ला मात्रै हो। दुर्गा सुवेदी के अरे दुर्गा प्रसाई र अमरेश कुमार सिंह र ज्ञानेन्द्र साई, उहाँहरूले कुनै पद प्रतिष्ठा र लोभ लालचको लागि यो चाहिँ नि उ गरेका छैनन्। उनीहरू चाहिँ जे जति गरिरहेछन् राष्ट्र र जनताकै हितकै लागि, भनौँ जनताको पीडा देखेर सहन नसकेर यो सबै गरिरहेछन्। म त्यसमा अहिलेसम्म म चाहिँ नि विश्वस्त छु। अब कुरा आयो नेपालमा अनलिमिटेड करप्सन, यो लिमिटेड अनलिमिटेड हो, यो 100 वर्षमा पनि रोकिने छैन। किनभने प्रकृतिको नियम छ सत्वगुण, रजोगुण, तमोगुण। पहिले माओवादी हुँदा अति तमोगुण थियो, मारकाट भयो, 17,000 मान्छे मरे। त्यसपछि अहिले चाहिँ विद्यमान छ रजोगुण, अति रजोगुण। अति रजोगुणले के गर्छ, यताबाट एनसेल पनि खाऊ, उताबाट पनि खाऊ, वाइट बडी पनि खाऊ, ओम्नी खाऊ, है के के हो यति खाऊ, होइन प्रिन्टिङ प्रेस खाऊ, अर्को खाऊ खाऊ, कति खाऊ। अब 1 खरबबाट 10 खरब पुर्याऊ, 10 खरब पुर्याएपछि 100 खरबको टार्गेटमा जाऊ। यो चाहिने रजोगुणले गर्छ। यो रजोगुण प्रकृतिमा रहेसम्म नेपालमा यो भ्रष्टाचार स्टप हुँदै हुँदैन। के गर्नु पर्यो त? सत्वगुण जगाउनु पर्यो। सत्वगुणले के गर्छ? आफूले नखाइकन अरूलाई चाहिँ हेल्प गर्छ क्या। परोपकारी जो हुन्छ मान्छे, दान गर्नेवाला हुन्छ, त्यो को हो? सत्वगुणी। यो लुट्ने मान्छे को हुन्छ? रजोगुणी। लुट्ने, ठग्ने, खोस्ने मान्छे को हुन्छ? रजोगुणी। मारकाट गर्ने, हत्या हिंसा गर्ने को हुन्छ? तमोगुणी। अर्थात् प्रकृतिमा सत्वगुण आएपछि हाम्रो चाहिने यो लोभ लालच भन्ने हराउँछ, नेता पनि फेरि सदाचारमा आउँछ। त्यसको लागि के गर्नुपर्छ?
प्रकृतिलाई शुद्ध पार्नुपर्छ। प्रकृतिलाई शुद्ध कसरी पारिन्छ? यज्ञ यज्ञादि छ। मैले हरेक भन्दा देशभरिमा कोटी होम लक्ष्य होम गरेर प्रकृति शुद्ध पार्नुपर्छ। होमले के गर्छ? प्रकृति शुद्ध पार्ने हो। यो फर्मुला नआएसम्म हुँदैन। त्यसकारणले के छ भने नेपालमा कसैले यदि चाहिने सुव्यवस्था चाहन्छ भने दुईटा काम गर्नुपर्छ। पहिलो काम चाहिँ देशभरिमा कुना काम छ वडा वडामा चाहिँ यज्ञ यज्ञादि कोटी होम लक्ष्य होम गरेर प्रकृति शुद्ध पार्नुपर्छ। प्रकृतिले डाइरेक्ट उसको असर के हुन्छ? हाम्रो माइन्डमा आउँछ। जस्तो हामी यो ठाउँमा छौँ, हाम्रो मन आनन्दित छ। कुनै दुर्गन्ध फोहोरको ठाउँमा गयो के हुन्छ? हाम्रो मुड अफ हुन्छ, हो कि होइन?
होइन, अब तपाईँले ठ्याक्कै भन्नुहोस् कि अमरेश कुमार सिंह किन यसरी आक्रामक भइरहेका छन्?
सुन्नुहोस्,
उनीसँग प्रमाण कहाँबाट आयो?
मैले बताइसकेँ नि,
अब प्रचण्डले यही बेलामा भनेका छन् यो व्यवस्थामाथि खतरा छ, यो सरकार ढाल्ने प्रयत्न भइरहेको छ, त्यसो हो?
उहाँको विभिन्न स्रोत छ, मैले विभिन्न स्रोतहरू छन्। सुन्नुहोस् न, सरकार त त्यसै सुन्नु त 81 सालभित्र त सरकार त जनताले नै पठाइहाल्छ। सुन्नु न, अमरेश कुमारजी लगायत सबै गरेर जनताले उठ्ल्याइहाल्छ। 81 सालभन्दा उता जाँदै जाँदैन भनिसक्यो, मैले पहिले नै डिक्लेयर गरिसकेको छु। सुन्नुहोस्, किनभने मैले त्यसै भने आउँदैन, म पब्लिक मासमा
ठ्याक्कै आधार प्रमाण दिनुहोस् त, 81 सालभित्र यो सरकार रहँदैन,
भिजिरहेको हुन्छु। सुन्नु न, अब जनतामा हाहाकार भएपछि श्रीलङ्काको स्थितिमा गइरहेछ, श्रीलङ्काको बाटोमा नेपाल गइसकेको छ। सुन्नुहोस्, अब यो सिरियस कुरा हो, किनभने जनता चाहिँ हाहाकारमा देखिहाल्नुभयो नि बल्खुमा। अब फागुन 1 गतेदेखि हेर्नुहोस् न, जिल्ला जिल्लामा चाहिँ भएर सबै ठाउँमा बल्खुको हुन्छ, फेरि काठमाडौँमा चाहिँ नि भद्रगोल हुन्छ, त्यसपछि चाहिँ ऊ छ। र अर्को कुरो नेताहरूले बुझिसकेका छन्, अब हाम्रो खैरियत छैन, सत्ता छैन भने। सुन्नुहोस्, अहिले जुन राजाको विरुद्धमा जुन चाहिँ नि दरबार हत्याकाण्डको दोष लगाउँदैछ, मूर्ति चोर भन्दैछ, यो के हो भने अन्तिम अस्त्र प्रहार गरे हो बदनाम। सुन्नुहोस् न, उनीहरूलाई थाहा भइसकेको छ, उनीहरूलाई थाहा भइसकेको छ कि अब हाम्रो सत्ता चाहिँ नि चल्दैन, राज्य चल्दैन, चल्दैन।
कसरी चल्दैन यो सत्ता अब?
सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँ हेर्दै जानुहोस् न कसरी चल्दैन भने जनताले नै हटाए। अब श्रीलङ्कामा कसरी गर्यो, श्रीलङ्कामा कसरी गयो ती चाहिँ के के जाने राजा पाक्षहरू कसरी गए त, श्रीलङ्कामा राजा पाक्षको शासन कसरी गयो?
तर नेपालमा काङ्ग्रेस, एमाले, माओवादी एक छन्।
अब सुन्नुहोस्, अच्छा सुन्नुहोस्, अब सुन्नुहोस्, अब के छ अहिले भने देशमा 80% जनता अहिलेको वर्तमान यो चाहिने कुव्यवस्था, गणतन्त्रको विपक्षमा छ, सङ्घीयताको विपक्षमा छ, धर्मनिरपेक्षको विपक्ष।
गणतन्त्रमाथि जसले प्रहार गर्छ त्यसको विरुद्धमा एक भइरहेको अवस्था छ नि। यो त तपाईँहरूले भन्नुहुन्छ नि, तपाईँहरू व्यवस्था विरोधी।
यो 80% छ। सुन्नुहोस् न, हामी व्यवस्था विरोधी, हामी राष्ट्रवादी। यो व्यवस्था त हुँदा होइन त। सुन्नुहोस् न,
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था होइन नेपाल।
ए होइन, यो लुटतन्त्र मात्रै हो। सुन्नु न, अब जो न अब अघि दिइसकेँ तपाईँलाई मैले, यो चाहिँ प्रधानमन्त्री लुट्ने, राष्ट्रपति पनि बुबु भएर पनि गरेर अघि भनिसकेँ नि मैले है। 70 लाख लिएर जापानमा मेडिकल टेस्ट जाँच गराउन जाने, त्यसरी त्यो पैसा कहाँबाट आउँछ? गिट्टी कुटेको मान्छेको भ्याटबाट होइन। तपाईँ हामीले यो हेर्नुहोस्, मोजादेखि लिएर एउटा गिट्टी कुट्नेले जुन एउटा पुरानो साडी लाउँछ त्यसमा भ्याट तिर्या हुन्छ, उसले जुन उपभोग गर्ने सामान उसमा भ्याट ट्याक्सी तिर्या हुन्छ। गिट्टी कुट्ने भारी बोक्नेले कर तिर्या छ, त्यो भारी बोक्नेको करको चाहिँ राष्ट्रपति प्रधानमन्त्रीहरूले हेर्नुहोस् त के गरिरहेछ, लुट्न अरबौँ लुटिरहेछ, खरबौँ लुटिरहेछ, विलासी जीवन बिताइरहेछ, खालि हेलिकप्टरमा सैर गरिरहेछन्, उ गरिरहेछन्, कामलेस। 2047 सालदेखि लुट बाहेक के भयो, 2048 सालमा भ्रष्टाचारको सुरु भएको नेपालमा। सुन्नुहोस्, 2048 सालदेखि हामी भुक्तभोगी छौँ। म हनुमान ढोकामा छँदा 2.25 वर्षभन्दा ठुल्ठुला अरबपति अरबपति माफिया ठुल्ठुला ड्रगका हामीले जेलमा हालेका थियौँ। 48 सालमा सरकार आउन साथ जेलमा को को धनी छन् त्यो पैसा खाँदै करोडौँ खाँदै त्यो छुटाइछ। जसरी यो के अरे रिगल 6000 रिगललाई छोडेछ, हेर्नुहोस्, ती रिगलहरूलाई छोडेको सबै पैसाकोमा छ, त्यसमा पनि अरबौँ खरबौँको खेल भएको भन्ने कुरो आएको छ। त्यो पनि अब फाइनलाइज त के भने छानबिनबाट होला है, मान्छेकोमा त आएको छ त्यो कुरो। त्यस कारणले अब यो देश चाहिने टाट पल्टिने स्थितिमा पुगिसकेको छ। मैले व्याख्या गरिसकेँ। वार्षिक राजस्व 8 खरब, वैदेशिक ऋण 24 खरब भने 3 वर्षको सम्पूर्ण राजस्व त विदेशको ऋण तिर्नमा जान्छ भनेपछि 3 वर्षलाई त बजेटै हुँदैन भने टाट पल्ट्यो कि पल्टेन? 3 वर्ष त सरकारै चलेन त।
तपाईँले 81 साल 81 साल भन्नुभएको छ, भारतको चुनाव लक्षित गर्नुभयो 2024 को।
ल सुन, त्यो पनि छ, त्यो पनि सुन्नु। अब अर्को एउटा सिनहरू सुन्नुहोस्। अब म बताउँ, नेपालको अहिलेको बर्बादीको मुख्य जड चाहिँ सोनिया गान्धी काङ्ग्रेस हो। सुन्नुहोस्, त्यो इसाई महिला सोनिया गान्धीले जो 17,000 मार्नेमा पनि मेन रोल उसैको छ। किनभने माओवादीले ह्यान्डल गराएर त सोनिया गान्धीले हो दिल्लीमा, होइन त? खर्च र हतियार दिएको, सेल्टर दिएको, गार्ड दिएको कसले राख्या हो त्यो? सोनिया गान्धीले। त्यो कुरो त प्रणव मुखर्जीले, एसडी मुनिले र रोका चिफहरूले अनि आर्मीको ब्रिगेडियरले, के अरे मेजर जनरल होइन बक्सी, जीडी बक्सी, उहाँहरूले इन्डियाका रका पहिलेका director, deputy director, joint director सारा आफ्नो उसमा खोलिसकेका छ त। सोनिया गान्धीको सबै हो यो। म सुन्नु,
अमरेश सिंहलाई पनि रको एजेन्ट भन्छन् नि, त्यसकारण उनले सूचना पाइरहेका छन्। यी अहिले प्रमाण छ, प्रमाण छ भनिरहेका छन्,
उहाँको चाहिँ सम्बन्ध चाहिँ जानकारी चाहिँ त्यहाँबाट लिन्छन् उनले, पक्कै हो।
त्यहीँबाट आउँछ सूचना, अहिले पनि रबाट आएको हो अमरेश सिंहलाई सूचना।
आउँछ आउँछ आउँछ। अब सुन्नुहोस्, अब यो 74 के 24 सालको मेमा भारतमा इलेक्सन हुन्छ, मोदीजीले जित्छन्, त्यसपछि सोनिया गान्धी राहुल गान्धीलाई त्यसपछि जेल हाल्ने चाहिँ काम हुन्छ। हेर्नुहोस्, किन उनको थुप्रो केसहरू छन्। बोफोर्स तोप केस छ स्विडेनको, बोफोर्स केस बाँकी छ, नेसनल हेराल्ड केस बाँकी छ, अहिले धरोटीमा आमा छोरा छुट्या छन् है, र अरू पनि थुप्रो छन्। 2G घोटाला छ, 2G घोटाला खरबौँ रुपियाँको छ, त्यहाँ पनि हाम्रो 4G जस्तै त्यहाँको घोटाला छन्। इन्डियामा थुप्रै घोटालाहरू अन्डर इन्भेस्टिगेसन छन्, कोही को अदालतमा छन्, कोही चाहिने सिआइबीले उ गरिरहेको छ है।
होइन, केही दिन अगाडि त काङ्ग्रेस नेताको घरबाट चाहिँ 200 करोड रुपियाँ
अब सुन्नुहोस्, यस सबै घोटाला अब 24को इलेक्सन पछि, 24 इलेक्सन त्यो सुन्नु, नेपाललाई बर्बाद गरे हुनाले भारतमा काङ्ग्रेस आई बर्बाद भयो।
इन्कम ट्याक्सले।
अब त्यो जिन्दगीमा कहिले पनि माथि आउँदैन। सुन्नुहोस्, उसलाई चाहिँ नि हाम्रो पशुपतिनाथको चाहिने श्रापले चाहिँ त्यो भएको हो। नेपालको धर्म संस्कृति बिगार्यो। नेपालमा 17,000 जनता मार्नमा काङ्ग्रेसको चाहिने भारतीय काङ्ग्रेस सोनिया गान्धीको हात छ र त्यस कारणले अब नेपाली चाहिँ यो पुण्यभूमि हो नेपाललाई। सुन्नुहोस्,
अब तपाईँले ठ्याक्कै बताइदिनुहोस्, भारतको 2024 को इलेक्सन र नेपालको राजनीतिसँग के सम्बन्ध छ?
पुरा सम्बन्ध छ। सुन्नुहोस्, इलेक्सनभन्दा अगाडि नेपालमा धेरै उनले चाहिने राम्रो सुव्यवस्था गर्छन् है, के हिन्दू अधिराज इत्यादि, यस त्यो आएको छ, नभए 81 सालभित्र त्यो आउँछ देश।
त्यो भन्नाले
अब कसरी भने राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिले देशमा यो व्यवस्था जान्छ। सुन्नुहोस् न,
यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था जान्छ,
जहाँ 100% लेखेर राख्नुहोस्। सुन्नु, अर्को कुरो जरुरी पनि छ।
कसरी जान्छ? 24 र यहाँको नेपाली राजनीतिको सम्बन्ध, खास सम्बन्ध के हो?
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ म
तपाईँले ठ्याक्कै बताउनु न।
बताइदिन्छु। हामी तपाईँ हाम्रो भेट भएको 4 वर्ष भयो, अहिले 4 वर्ष नाग्यो तपाईँ र मेरो भेट भएको। तपाईँको पिएनपी मिडियामा मैले फर्स्ट इन्टरभ्यू दिएको 4 वर्षभन्दा बढी भयो।
हो
त्यो बेला म नेपालको लागि नेपालीमा अभियानमा थिएँ र हामी चाहिँ व्हाइट बडीको विरोधमा सर्वप्रथम, त्यसपछि एनसेलको विरोध, त्यसपछि यो हरेक काण्डहरूको इत्यादिमा हामी थियौँ होइन।
हो हो,
यो 70 करोडको अनि के अरे प्रिन्टिङ प्रेस इत्यादिकोमा थियौँ, त्यो कालापानीको इन्डियन क्याप्चर गरेको विरोधमा लाग्यौँ हामी त्यसमा। भन्यो त्यति बेला हाम्रो कति थियो त, 500 1000जनाको मास थियो, 1000जना थियो ल, 1000 थियो, बढीमा 2000 हुन्थ्यो बढीमा। हामीले त्यो माइतीघर मण्डलामा गर्दाखेरि बढीमा 2000 पनि पुग्दैन थियो र हामीले कोण सभा गर्दाखेरि 100-200 जना मात्रै हुन्थ्यो दर्जनौँ ठाउँमा कोण सभा गर्दा। अब त्यो त्यहाँदेखि हामीले के गर्यौँ, नेपाल हामीले के भने व्हाइट बडीको विरोध गऱ्यौँ, एनसेलको विरोध गऱ्यौँ। त्यसमा 62 अरब उ गर्नु थियो है, पछि अदालतसँग मिलाए के के गर्यो करछरी, त्यसको विरोध गर्दा जति हामीले विरोध गर्दै गऱ्यौँ नेताहरूले झन् भ्रष्टाचार गर्दै गरे, लुटतन्त्र गर्दै गरे, लुट्दै गए।
करछली प्रकरणमा
तर जनताको मास चाहिने बढ्दै गयो, बल के अरे बल्खु होइन, बल्खुको मास देख्नुभयो। अब यो एनसेलको होइन, एनसेलको काण्डले अझ 20वटा बल्खु बराबर जन्म तयार भइसक्यो, 20वटा बल्खु बराबर भइसक्यो। किनभने एन्टी करेन्ट चाहिँ भयो के। अब अर्को कुरो, मध्यम स्तरीय जनता नै अहिले के खाने र कसरी भन्ने एकदम त्यस्तो आर्थिक मन्दीमा पुग्यो। मैले जति मान्छे भेट्छु दिनमा 200 जना मान्छे भेट्छु, सबै आर्थिक मन्दीको कुरा गर्छ। गुजारा गर्ने गाह्रो हो, ब्याङ्कको ऋणले चाहिँ टार पल्टो, ब्याज तिर्न पाएन इत्यादि मात्रै छ क्या। अब तपाईँले कसरी भन्यो, हामीले एनालाइसिस गरे हुन्छौँ, त्यसै बोले हुँदैन हौ। देशको परिस्थितिको हामीले मूल्याङ्कन गरे हुन्छौँ।
होइन होइन, तपाईँ ठ्याक्कै कुरामा आउनुहोस् न। 24को चुनाव भारतको र यहाँको नेपालको राजनीतिक सम्बन्ध चाहिँ के भने?
अब यसो छ, भारतीय जनताको भोट तान्नलाई मोदीले चाहिँ के भने हाम्रो हिन्दू राष्ट्रको लागि हामीले सपोर्ट गर्छौँ भने नेपाललाई कुनै न कुनै किसिमको सपोर्ट गर्ने सम्भावना व्यापक छ। सुन्नुहोस् न, किन उसको आफ्नो देशमा भोट लिनलाई। अब इन्डियनहरूको के भन्छ, नेपालमा हिन्दू राष्ट्र भएकोमा इन्डियनहरू, सारा इन्डियनहरू खुसी हुन्छन्, किनभने 80% इन्डियामा पनि हिन्दू छन् नि, 80% हिन्दू छन्। पशुपतिनाथ उनको चाहिँ महा आराध्य देवको ठाउँ उनीहरूको, नेपालीभन्दा पनि इन्डियनले बढी पशुपतिनाथलाई उ गरेका छन् है। त्यस कारणले नेपालमा हिन्दू राष्ट्र भएको राख्छौँ। र अब हामीले के सोच्नु पर्यो भने जनतामा मेरो के अनुरोध छ भने नेपाली जनतामा यो लुटतन्त्र 100 वर्षमा पनि रोकिने छैन। नेपालमा 100 वर्ष पनि विकासको तपाईँले कल्पनै नगर्नुहोस्। जति तपाईँले ट्याक्स तिर्दै जानुहुनेछ नेताहरूले त्यति खाँदै विदेशका ब्याङ्क टनाटन भर्ने छन्। र यिनीहरूले 7 पुस्ताभन्दा आफू आफ्नो आफ्ना परिवारका छोरा नाति नातिनीको सबको चाहिँ 7 पुस्तालाई तयार गरिसके, नाता गोताको पनि 7 पुस्तालाई कमाइ गराइसके। त्यो प्राप्त उपलब्धि 17,000को प्राप्त उपलब्धि कसैले 1 खरब, यहाँ सुन्नुहोस्, कसैले 1 खरब कसैले 60 अरब प्राप्त उपलब्धि भइसक्यो। अब जनतालाई हाम्रो प्राप्त उपलब्धिको रक्षा गर है, तिमीहरू प्रतिकार गर भन्न लागिसक्यो। एनसेलको पनि हामीमाथि आरोप लगाउन ल कार्यकर्ताहरू प्रतिरोध गर भनेर प्रधानमन्त्रीले भनिसक्यो है। भ्रष्टाचार गर्दै जाने, उपलब्धि लिँदै जाने, आज 30 अरबको, भोलि 2 अरबको, पर्सि 4 अरबको उपलब्धि, महान उपलब्धि लिँदै जाने, प्रतिकार गर, प्रतिकार गर, हामीलाई दोष लाउन पाइँदैन।
अमरेशले भने जस्तो प्रचण्डको प्रत्यक्ष संलग्नता छ एनसेल प्रकरणमा?
सुन्नुहोस् सुन्नुहोस्, अब त्यो त छानबिन गरेर होला, जजसको छ, सबैको छ, ल सबैको छ भने सक्यो। ल सुन्नुहोस्, हरेक प्रधानमन्त्रीको, हरेक अर्थमन्त्रीको, हरेक यो सम्बन्धितको सबैको छ। ल अब कुरा आएन। अब हामीले सुन्नु न, त्यो 4 वर्षदेखि हामी सडक आन्दोलन किन लाग्या हो? आफ्नो लागि होइन। किन? I need nothing, not for me, it for my nation, it for my fellow citizen भनेको छ। मलाई पद प्रतिष्ठा मान सम्मान के पनि चाहिँदैन भनेको छ। सिनियर सिटिजन भावनाले देशको अधोगतिमा गएको, सुन्नु न, अग्रगमनमा, ओह्रालो अग्रगमनमा पुग्यो, अब तल ठोकिएर चकनाचुर हुने अवस्थामा देश पुग्यो हुनाले यो देशलाई बचाउन यो जुन चाहिँ नि बल्खुमा जम्मा भएका ती जनता, निरीह जनता, त्यस्ता अझ त्योभन्दा तलका पनि छन् अझै निरीह प्राणी, तिनको कल्याण होस्, त्यो हाम्रो स्वार्थ हो। हाम्रो व्यक्तिगत स्वार्थ हामीलाई केही लिनु छैन। त्यसको लागि के छ भने हामीले रात दिन सोच्यौँ, सोचेर के पायो भने राजा यहाँ नल्याइकन, राज संस्था नल्याइकन यो देशमा भ्रष्टाचार पनि रोकिँदैन, विकास पनि हुँदै हुँदैन।
अब कसले ल्याउने?
त्यसकारण सुन्नुहोस्, होइन 100% मान्दैन, 80% जनताले मान्दैछ भने
जनताले मान्दैनन् क्या अब राज संस्था राजा मान्दैनन्। त्यो त तपाईँहरूले भनिहाल्नुहुन्छ नि, 80% जनता कहाँ छन् राजा ल्याउने?
80% सुन्नु न, जन्म सङ्ग्रह गराउन होइन होइन, तपाईँले भनेर मैले भनेर हुने, जन्म सङ्ग्रह गराउनुहोस् न त। ल गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षता जन्म सङ्ग्रह गराउँ, 80%ले राजाको पक्षमा गर्छ। राजा किन चाहियो भनेपछि राजा आएपछि भ्रष्टाचार कन्ट्रोल गर्नलाई, भ्रष्टाचार कन्ट्रोल गरेर भनेपछि त देशमा त स्वतः विकास हुन्छ। अबको सिनारियो के आउला भने सुन्नुहोस् न, सुन्नुहोस् कसरी यो समाधान हुन्छ देशको भने हेड अफिस चाहिँ राजा, अनि मन्त्रीमण्डल चाहिँ अहिलेका राम्रा राम्रा जेन्युन मान्छे जो भ्रष्टाचार नगर्ने।
जस्तो नाम लिनुहोस् तपाईँले,
होइन सुन्नुहोस् न, नाम लिँदाखेरि सबै भनिदिउँ ल, ज्ञानेन्द्र शाही, अब के अरे अमरेश कुमार सिंह, दुर्गा प्रसाई इत्यादि र राजेन्द्र लिङ्गदेन इत्यादि, जो जो सुन्नु न, अब रविको त मैले आइडिया उ गरेको छैन, उसको विश्वास छैन है।
रवि लामिछाने,
सुन्नुहोस्, उसको विश्वास छैन किनभने ऊ चाहिँ ऊ कता ढल्किन्छ के ढल्किन्छ ऊ छैन। अरूमा नेपालीपन पुरै छ है। त्यस कारणले भन्छु यस्ता यस्ता राम्रा राम्रालाई गर्नु पर्यो। ऊ मेयर बालेन शाह, तल धनगढीको मेयर है गोपी हमाल, त्यस्ता त्यस्ता राम्रा राम्रा जसले भ्रष्टाचार जो जो एबिसिडी न एबिसिडी जो चाहिँ भ्रष्टाचार गर्दैन, राजाले त्यस्ताको मन्त्रीमण्डल बनाउने, सेनाले सहयोग गर्छ।
गोपी हमाल, त्यो कसरी हुन्छ?
सुन्नुहोस् न, सुन्नुहोस्, सेना सुन्नुहोस् न, गर्नु पर्यो, बचाउनलाई गर्नु पर्यो।
कसरी हुन्छ? सेनाले सहयोग गर्छ? सेना यो नेपाल सरकारको होइन,
सुन्नुहोस्, अन्तिम त्यो अवस्था आउँछ, आउँछ, त्यो अवस्था आउँदैछ, अब छोडिदिनुहोस् न।
सेनाले कब्जा गर्ने अवस्था आउँदैछ,
सेनाले कब्जा होइन, सेनाले सपोर्ट नागरिक सरकारलाई। सुन्नुहोस् न, नागरिक सरकार, सेनाको support, head of the state राज संस्था, यो सिनारियो भयो भने मात्रै देशमा चाहिँ
त्यो सिनारियो आउँदैछ भन्नुभयो तपाईँले।
आउँछ, आउनै पर्छ। त्यो नआइकन त यो देशै रहँदैन, तपाईँ हामी नै रहँदैनौँ, फेरि त इन्डियाको कता कता पार्टमा हुन्छ, फेरि दरबारमा हुन्छ।
अब फेरि पनि राजा मान्नुपर्ने नेपालीहरूले ज्ञानेन्द्र शाह,
सुन्नु, अब किन नमान्नु पर्ने? ए वंशानुगत राजाको छोरा, अहिले प्रधानमन्त्रीको छोरी नाति नातिनी, वंशानुगत छैन, छोरा प्रधानमन्त्रीको छोरा, प्रधानमन्त्रीको छोरी नातिनी, ल हेर्नु त तपाईँहरू नै त्यो गर्नुहुन्छ, वंशानुगत होइन कि त्यो चाहिँ उयो राजाको के। सुन सुन होइन, सुन्नुहोस् न, तपाईँको यहाँ सुन्नुहोस्, तपाईँको यो राजाको राज्यकालमा थाहा छ अन्तिममा 6 करोड थियो राजा वीरेन्द्रको।
तर जनताले मान्दैन कि विजयजी सर।
सुन्नुहोस् न, अन्तिममा वार्षिक बजेट राज परिवारको खर्च 6 करोड छुट्याएको थियो। अहिले चाहिँ हजारौँ छोटे राजाहरूलाई कति थाहा छ? 37 अरब रुपियाँ छोटे राजाहरूलाई पाल्नमा खर्च भयो। 6 करोडमा हुने काम 37 अरब खर्च भइरहेको छ। एक अर्को यो चाहिँ यो के अरे प्रदेश सरदेश सङ्घीयता भनेको बिल्कुलै हटाइदिनुपर्छ। यी चाहिँ कार्यकर्ता पाल्ने, सुन्नु, सङ्घीयताले कति खाँदो रहेछ वर्षमा थाहा छ? 3 खरब, 5वटा एमसिसी बराबर।
त्यो अवस्थालाई परिवर्तन गर्न सकिन्छ नि भन्छन् जनताले।
होइन, अवस्था त परिवर्तन हुँदै हुँदैन।
व्यवस्थैको परिवर्तनमा त्यो विकल्पमा फेरि पनि त्यही पुरानै संस्था
होइन, यो सुन्नुहोस्, यो व्यवस्था रहेसम्म सुन्नुहोस्, अवस्था परिवर्तन गर्छु भन्नु त्यो दिवा स्वप्न मात्रै हो।
एजेन्डा नउठाउन भन्छन् क्या जनताले।
संसारको कुनै शक्ति इन्द्रको बाउ के के जातिले भनेर चाहिँ सक्दैन।
पूर्व राजा तयार छन् त सडकमा निस्किन प्रश्न गरेका छन् जनताले।
होइन, ल्याउनु पर्छ। होइन, राजा कहाँ सडकमा आउँछ? हामीले पो सडकमा गएर राजा ल्याउने हो त। राजा आऊ होइन, हामीले राजा ल्याऊ देश बचाऊ, राजा हामीले ल्याउने हो है। राजा सडकमा
सक्नुहुन्छ तपाईँहरूले? काङ्ग्रेस, एमाले, माओवादी, अहिलेको नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीले नचाहेसम्म
किन सडक? ए जनताको अगाडि ए बा, अब यही कुरा चाहिँ 46 साल अगाडि पञ्चायतमा भन्थे त है, सबै पञ्च भन्थे त, त्यो आयो त है। जनताको हो आखिरमा, जनतै रुच्छ। ए मैले भने 80% जनता यो कुव्यवस्थाको लुटतन्त्रको विपक्षमा छ भनेपछि त भइहाल्यो। अब उनीहरूलाई थाहा छैन। अब सुन्नुहोस्, यो मेयर सेयर के भन्छ, पालिका सालिका प्रमुखहरू यी बेकार हो, यिनीहरूलाई तलब दिनु र यिनीलाई करोड करोड गाडी चलाउनु। अबको यो पालिका मात्रै राख्नुपर्छ, यो प्रदेश भन्ने त हटाउनुपर्छ, 3 खरबको चाहिँ वर्ष। अब पालिकाको पनि सुन्नुहोस्, जसले बेतलब बिना तलब काम गर्छ, मिटिङ भत्ता मात्रै लिन्छ, त्यस्तोलाई मात्रै गर्नुपर्छ। किनभने पञ्चायतकालमा प्रधान पञ्चायतले एक पैसा लिँदैन थियो, मिटिङ भत्ता पनि पाउँदैन थियो। अब गाविस अध्यक्ष हुँदा पनि एक पैसा पाउँदैन थियो। अहिलेका मेयरले किन त्यो कसैले 50 करोड खर्च गरिदिने, कसैले 50 करोडको के अरे भ्रष्टाचार गर्ने। अहिले हेर्नुहोस्, अख्तियारमा सबभन्दा बढी यो मेयर उपमेयरका छन्। अझै अधिकांश नेपालका 95% मेयर र उपमेयर यो वडा अध्यक्षहरू भ्रष्ट छन्, 95%। हेर्नुहोस् कति खरब छ, 5 खरब त तिनीहरूले देशको चाहिने धुन चाहिँ उडाइरहेछन् भने 8 खरब रुपियाँ त तिनीहरूले यो क्षेत्र र प्रदेश र के भन्छ पालिकाहरूले उडाइरहेछ।
हुन्छ। अब हामी कुराकानीको अन्तिममा छ, अब समाधान के, कसरी अगाडि बढ्ने?
त्यस कारण अब समाधान त्यही हो, आर्थिक चाहिने हुनुपर्छ। र अर्को कुरा म भन्छु, अब एउटै उपाय छ, यो नेताहरूले यो चाहिँ भ्रष्टाचार रोक्नलाई देशको सम्पूर्ण 3 करोड जनताको पैसा चाहिने सम्पूर्ण सम्पत्ति राष्ट्रियकरण हुनुपर्छ। राष्ट्रियकरण सबैको, तपाईँ मेरो 3 करोड सबको, नेताको देखेर तलको भिख माग्नेसम्मको राष्ट्रियकरण। र जसले आफ्नो सोर्स अफ इन्कम देखाउँछ, पुर्ख्यौली सम्पत्ति अथवा आफूले वैधानिक रूपले कमाएको सम्पत्ति जति देखाउन पाउँछ त्यति उसले फिर्ता पाउँछ, देखाउन नसकेको चाहिँ राष्ट्रियकरण हुन्छ। त्यसबाट चाहिँ 200 खरब रुपियाँ आउँछ। 200 खरब, 200 खरबले नेपाल त एसियाकै सबभन्दा धनी देश हुन्छ। कुरा बुझ्नुभयो? अब अहिले त सबभन्दा गरिब बनायो, एसियामा धनी बनाउँछु भने 10 वर्षमा बनाउँछु भनेको ओह्रालो लग्यो, ओह्रालो बटमबाट धनी बनाइदियो।
बोटममा है। ल ल, जे भए पनि नेपालीको सम्पूर्ण जति पनि यो कालो धन सेन्ट्रलाइज गर्ने, राष्ट्रियकरण गर्ने, त्यो गर्नै पर्छ। विदेशमा गएको के गर्नुपर्छ भने सुन, विदेशमा गएको हामीले वर्ल्ड ब्याङ्क, IMF र एसियन ब्याङ्क, साउदी कोष, जापानी एड जति छ सुन्नु, तिनीहरूलाई हामीले के भन्नुपर्छ भने तपाईँहरूले दिनुभएको ऋण हाम्रा नेताहरूले लुटेर फेरि विदेशकै ब्याङ्कमा राखेको छ, हामी गरिब नेपालीले दिन सक्दैनौँ, कृपया त्यही पैसा चाहिने तपाईँहरूले त्यो ब्याङ्कबाट लिएर आफ्नो ऋण लिनुहोस् भने त्यो गर्नुपर्छ। नेताहरू भागिहाल्यो भने त्यसपछि इन्टरपोल मार्फत झिकाउनुपर्छ। अब के छ सुन्नुहोस्, अब सिङ्गापुर, दुबईका ब्याङ्क पनि भरेका छन्, सुन्नुहोस् न, भिल्ला पनि तयार गरेका छन्। भागेर जानु पर्यो भने त्यहाँ ठुल्ठुला महलहरू किनेर अरबौँका राखेका छन्। त्यो महलमा बस्ने सुन्नुहोस्, अरबौँ डलर चाहिने जम्मा छ, त्यसमै चाहिने आफ्नो भविष्य चाहिने छोराछोरीको भविष्य चाहिँ उ गर्ने भनेको छ है। त्यस कारणले अब चाहिने देशमा चाहिने यो हुँदैन, सबैको यो कालो धन चाहिँ राष्ट्रियकरण गर्नुपर्छ, विदेशमा भएको पनि त्यो चाहिने फिर्ता ल्याउनुपर्छ, विदेशी ब्याङ्कहरूमा सबै कन्ट्रोल गर्नुपर्छ।
हस्, धन्यवाद यहाँलाई यो समय सम्पादन।
ल, धन्यवाद।